15 वर्षकी थिएँ म। 19 वर्षकी मेरो दिदीको बच्चा जन्माउँदा जन्माउँदै मृत्यु हुँदा। दिदी र म साह्रै घनिष्ठ थियौँ। उसैको जबरजस्तीमा म गाउँमा साँझ सञ्चालन हुने स्कुलमा पढ्थेँ, आमाको इच्छा विरुद्ध। ऊ सधैँ भन्थे, हेर गीते, मेरो त जे भयो भयो सकियो, त त मरे पनि बिहे गर्न नमानेस् है, 20 वर्षकी नहुँदासम्म। कति जाति हुन्थ्यो नि, तैँले मैले जस्तै हन्डार खान नपरे, बर्तन बेहोर्न नपरे। 14 वर्षकै उमेरमा बिहे गरेर घरबाट बिदा भएकी दिदीको औँधी माया लाग्थ्यो मलाई। पहिलो र दोस्रो बच्चा खेर गएर शारीरिक र मानसिक गोता काटेकी दिदी यो पटक छोरी जन्माएर संसारबाट बिदा भई। मलाई बा मर्दाभन्दा दुःख लाग्यो उसको मृत्युमा। आमाले भन्दा धेरै बिलाउन गरेकी थिएँ मैले जुन बेला। उसको मृत्युको शोक आँसुले पखालिएको पनि थिएन। उसका सासू ससुरा भेनाजुको बिहे मसँग गरिदिने प्रस्ताव लिएर हाम्रो घर आए। उनीहरूले आमालाई मनाउन कुनै मेहनत गर्नै परेन। तपाईँले गीता नदिए हामी अन्तै कुरा चलाउँछौँ। ठुली बुहारीको बहिनी दिन ठिक्क छिन्, तर हामीले तपाईँको मुख हेरेको मात्रै। वैकुण्ठले पनि सानीमा जस्तो अरू कहीँ हुँदैनन्, गीतालाई मागी हेरौँ भनेकाले अब तपाईँलाई सोच विचार गर्नुहोस्। पढे लेखेको सरकारी जागिरी भएको हाम्रो छोरोलाई छोरी दिनेको कमी छैन। आमा यसै पनि प्रभावित हुनुहुन्थ्यो। वैकुण्ठ भेनाजुको परिवार, उनीहरूको जाय जेठा र सम्पत्तिको तुजुकसँग। त्यसमाथि अहिले त दिदीको छोरी कमजोरी भइदिएकी थिए। विरोधमा मैले रोएर घर उचालेपछि उहाँले मलाई सम्झाउनु भयो, कमसेकम छोरीको मुख हेर त, तेरो ठाउँमा अरू कोही भित्रिने भने त्यो बालखालाई तैँले जस्तै माया गर्ली र? फरक हुन्छ बाबै सौतिनी आमा र सानी आमामा। त्यसमाथि के नपुग्दो छ त्यो घरमा? कस्ता कस्ता ठाउँबाट कुरा आउँदा पनि ज्वाइँले दुर्गाको अनुहार हेरेर सबै खर्च बेहोरेर बिहे गरेर लानुभयो, नत्र त्यो घरमा छोरी दिने मेरो के आँट। अहिले पनि मन्दिरमा टिको लगाएर अन्माएर लान्छु भन्नुभएको छ ज्वाइँले तलाई। आमाले मेरो हात समाएर करुण स्वरमा भन्नुभयो, हेर गीते, कति गाह्रोसँग हामी घर धान्छौँ। नयाँ लुगा आङमा नपर्या जुग्गै भइसक्यो। मिठो मसिनो खाना चाटबाट कुर्नुपर्छ। यस्तोमा कसरी निकालौँ ल म तेरो बिहे गर्ने खर्च? भाइ पनि अब ठुलो कक्षामा पढ्छ, उसको खर्चको जोहो गर्न कति गाह्रो छ मलाई। कमसेकम तैँले भेनाजुसँग बिहे गर्न मानिस् भने त तेरो बिहेमा गर्ने खर्चले भाइलाई पढाउने थिए। मलाई लाग्यो छोरा र छोरीको भेदभावको सुरुवात यसरी आमाबाटै हुन्छ भने पुरुषको के कुरा। मेरो विरोध यसै पनि कहीँ टिक्न थिएन। त्यसमाथि आमाले दिदीकी छोरीलाई केन्द्रमा राख्नु भएपछि मेरो मन त्यसै त्यसै धर्मरायो। आफूभन्दा पाको उमेरका भेनाजुलाई देखेर डराउने म 15 वर्षको उमेरमा उनकी स्वास्नी बनेर उनको 22 जनाको परिवार रहेको घरमा भित्रिएँ। मेरी आमाको घरमा अरू सबै चिजको अभाव भए पनि सपना देख्न, चाहना गर्न र माया जताउन कुनै छेकबार थिएन। तर नयाँ घरमा सबै चिज हुँदाहुँदै पनि केही थिएन। हरेक कुरामा सासू ससुरा र जेठाजु जेठानीको खटन। कतिसम्म भने सपना देख्न पनि डराउँथे म। हाँस्न र बोल्न त कुरै छोडौँ। धन्न मैले बिहे अघि नै आमासँग रोई कराई गरेर वैकुण्ठ भेनाजुसँग मलाई स्कुल पढाउने बाचा गर्न लगाएकी थिएँ। नत्र त सायद कहीँ कुनै बाढी आएको खोलामा हेलिएर मर्न बेर लगाउने थिएन होला, बर्तन खप्न नसकेर। बिहे लगत्तै भेनाजुले वचन राख्न मलाई गाउँमा नयाँ खुलेको हाई स्कुलमा भर्ना गरिदिए।
घरका सबैजसोले विरोध गर्दा गर्दै पनि। भेनाजु सहरमा काम गर्थे र महिनामा एक दुई पटक घर आउँथे। उनी आउँदा सबैले सामान्य व्यवहार गरे पनि उनी नहुँदा परिवारका सबैजना मेरो स्कुल जानुको विरोधमा जुट्थे। सक्ने नसक्ने काममा पेलाउँथे। दिदीकी छोरीको जिम्मेवारी त छँदै थियो, त्यसमाथि घरको काम, त्यसमाथि स्कुल। सबै काम सकेर छोरीलाई खुवाई पियाई तेल घसेर कोक्रोमा हालिवरी म स्कुल जान्थेँ। म फर्केर नआउँदासम्म उसलाई कसैले छुन्थेन। गुहु र मुथमा गाडिएर निलै भएकी उसको हालत देखेर मलाई प्रत्येक दिन स्कुल छोडिदिन मन लाग्थ्यो। तर स्कुलमा स्वतन्त्रतापूर्वक बित्ने केही घन्टा र पढाइको मोहले गर्दा म छोड्न सक्दिनथेँ। म स्कुल जाँदा छोरीका थाङ्ना थरा बोकेरै जान्थ्यौँ र स्कुल नजिकको खोलामा धोएर सुकाउँथे, फर्कँदा उठाएर ल्याउँथे। राति 11-12 बजेसम्म भाँडा माझेर चुलो पोतेर सासूको खुट्टा मिचेर ओछ्यानमा पुग्दा छोरी कठ्याङ्ग्रिरहेकी हुन्थे। म उसलाई हतार हतार छातीमा टाँस्थे, बल्ल ऊ निदाउन पाउँथे। भेनाजुका परिवारजनले उसलाई ठुली भनेर बोलाउँथे, तर म उसलाई माया भन्ने गर्थे। उसैको मोह र मायाका कारण म भेनाजुसँग बिहे गर्न बाध्य थिएँ। आखिर ऊ मेरा लागि अति प्रिय थिए, तर घरमा मेरो ऊप्रतिको त्यति विघ्न लगावलाई कसैले मन पराउँदैन। सबै भन्थे, यो लोले पोते धेरै सुहाउँदैन क्या छोरीको जातलाई। उफ, कस्तो विडम्बना। छोरी र छोराका लागि माया ममता पनि फरक फरक हुनु पर्दो रहेछ यो समाजमा। यस्तो बेला म फेरि भगवानसँग बाँच्थेँ, छोरी बनाइदिएकोमा। वैकुण्ठ भेनाजुसँग अझै डराउँथेँ म। बिहेपछि त त्यो डर चरम सीमामा पुगेको थियो। उनी सहरबाट आउँदा दलेनको मुसाको दुलो जस्तो कोठामा सुत्थे, जहाँ अरू बेला ठुला जेठाजु सुत्थे। म सासूका खुट्टाको छेउमा राडी ओछ्याएर सुत्थे सधैँ। भेनाजु सहरबाट आएका बेला सासू मलाई दिउरीमा तेल दिएर उनका खुट्टा मिच्न पठाउँथिन्। पहिले पहिले नबुझे पनि अहिले राम्ररी बुझ्थेँ म खुट्टा मिच्न पठाउनुको अर्थ। त्यसैले म झन् डराउँथेँ। डराएर कैयौँ पटक भगवानसँग प्रार्थना गर्थे, उनलाई सहरबाट कहिल्यै फिर्ता नपठाइयोस् भनेर। काठले बारेको त्यो कोठामा राम्ररी सास फेरे पनि सबैतिर सुनिन्थ्यो। त्यसैले जब भेनाजु ममाथि भोको बाघ जसरी जाइलाग्थे, म विरोध गर्न त परै जाओस्, रुन पनि सक्दिनँ आफ्नो बाध्यता र पीडामा। चिथोरिएर, कोपारिएर, टोकिएर, छिन्न भिन्न भएर जब म आफ्नो ओछ्यानमा आएर मायालाई छातीमा टाँस्थे, तब झनै पीडा हुन्थ्यो मलाई। कसरी सकौँला म यो आमा बिनाकी बच्चीलाई मेरोभन्दा सुरक्षित र सुन्दर भविष्य दिन? अनि दिन सकिनँ भने के अर्थ मेरो यो बलिदानको? म कल्पन्थेँ र हात जोड्दै मनमा नै भन्थेँ, मलाई माफ गरेस् है दुर्गी दिदी, यदि तेरी छोरीलाई मैले आफ्नोभन्दा गतिलो जिन्दगी दिन सकिनँ भने। मेरो प्रार्थना कहिल्यै नसुन्ने भगवान यसपटक उदार भइदिए। मेरो गर्भमा 7 महिनाको शिशु छोडेर वैकुण्ठ भेनाजुको वैकुण्ठवास भयो। घर आउन भनेर बस चढेका उनी बससहित त्रिशुलीमा गाभिए। 17 वर्षकी म फेरि विधवा भएँ। परिवारले मलाई भेनाजुको मृत्युको जिम्मेवार ठहर्यायो।
पोइ टोकी भनेर सबैले धारे हात लगाइरहँदा मलाई भने ती धारे हात लगाउने जति सबैसँग सोध्न मन थियो। के मेरी 19 वर्षकी दिदी मर्दा भेनाजु किन स्वास्नी टोकुवामा गनिएनन्? तर मैले त्यस्तो हिम्मत गर्न सकिनँ। 40-41 वर्षको छोरो मर्दा सासू कठै मेरो बालाको छोरो, यो आलक्षिणीले सर्लक्कै निले भन्दै छाती पिटी पिटी रोइरहँदा मलाई आफ्नै दिदीको मृत्युको 22 दिनको दिन मसँग बिहे गर्दै गरेका भेनाजु याद आए अनि म रुन पनि सकिनँ। वैकुण्ठ भेनाजुको 11औंमा मेरी आमा आउनुभयो। फर्किने बेला उहाँसँग हार गुहार गरे, हामीलाई पनि सँगै लैजान भनेर। तर आमाले मान्नु भएन। उहाँले भन्नुभयो, अब यहीँ तेरो घर हो गीते, यिनीहरू नै तेरो परिवार। यो उमेरकी दुई जिउकी विधवा छोरीलाई घरमा राखेर भोलि केही भयो भने के भन्छ मलाई यो समाजले? त्यसमाथि दुर्गेकी छोरीलाई कसरी छोड्न सक्छस् त यहाँ एक्लै यिनीहरूसँग? तेरो भाइ सहर जान्छु भन्छ पढ्न, कसरी धान्न सक्छु म? त्यसमाथि छोरीको जात एकपटक बिहे गरेर गएपछि माइत बसेको राम्रो हुँदैन। मरे पाप पाले पुण्य भन्दै उहाँ मलाई भेनाजुको परिवारको जिम्मामा छोडेर हिँड्नुभयो। त्यस दिन मैले निर्णय गरेँ, अब आइन्दा कस्तै गाह्रो साँगुरोमा पनि जन्मघरको दाइलो ढकढक्याउन जान्न भनेर। दुई जिउकी यसै कमजोर म वैकुण्ठ भेनाजुको क्रिया बस्तदेखि नै थला परे र बिरामी अवस्थामै उनी बितेको 17औं दिनको दिन मैले 7 महिनामा एकदमै कमजोर छोरी जन्माएँ। भेनाजुको मृत्युमा यसै दुखी परिवार झन् दुखी भयो। रुद्रघाटी नभएकी सासूले भनिहालिन्, छोरा भएको भए त वैकुण्ठको ठाउँ लिन्थ्यो, यो मोरी छोरी कसलाई चाहिया थियो र? कस्तो विडम्बना! छोराले परिवारमा बाउको ठाउँ ओगट्थ्यो, तर छोरीका लागि कुनै ठाउँ नै हुन्थेन। छोरीहरू त इच्छा विरुद्ध जन्मिन्थे, कुनै विशेष ठाउँ र परिस्थिति बिना नै यसै हुर्कन्थे र जहाँ परिवारको सुविधा त्यहीँ सारिन्थे। कसैलाई यो परवाह नै हुन्थेन कि आफ्नो माटोबाट उखेल लिएर अर्काको माटोमा मौलाउन कति सङ्घर्ष गर्नुपर्छ छोरीले। घरकाहरू मृत्युको शोकमै व्यस्त रहँदा मलाई भने महिनै नपुगी जन्मिएकी कमजोर बच्ची नबाच्ला कि भन्ने चिन्ताले अधमरो तुल्याइरहेको थियो। बडो कष्ट झेलेर मैले उसलाई बचाएँ। उसलाई बचाउनु थियो, त्यसैले बिना कुनै स्याहार र रेखदेख आफू पनि बाँचे। मेरो पढाइ भेनाजुको मृत्युसँगै रोकियो। केही घण्टा स्वतन्त्रपूर्वक सास फेर्न पाउने मेरो अधिकार अब वैकुण्ठ भेनाजुसँगै त्रिशुलीमा हेलियो। म भेनाजुको मृत्युमा भन्दा स्कुल जान नपाएकामा बढी दुखी भएँ। हेड सरले घरमै आएर पढाइमा मेरो लगनको बयान गर्दै मलाई एसएलसीसम्म पढाइदिन घरका सबैलाई सम्झाइ बुझाइ गरे, तर कसैले उनको कुरा सुनेनन्। उनको अघिल्लातिर त कसैले केही भनेनन्, तर पछाडि उनी त्यसरी मेरो हकमा बोल्न घरमै आएको कसैले रुचाएनन्। मलाई उनीसँग जोडेर मन लागेको लालछना लगाए सबैले। भेनाजुको परिवारले जे जस्तो व्यवहार गरे पनि सहन म बाध्य थिएँ, किनकि अब अरू दुईवटा भविष्य जोडिएका थिए मसँग। वैकुण्ठ भेनाजुको बर्खी सकियो, तर मेरो जिन्दगीमा रङ्ग फिर्ता आएन। त्यसै पनि बेरङ्ग मेरो जीवन यति बेला त कुरूपै भएको थियो साँच्चै। मेरो दिनचर्या अझै कठिन, अझै असहनीय हुँदै गयो। घरका कोही मसँग राम्रो व्यवहार गर्थेनन्। ठुलाको देखादेखी जेठाजुका छोराछोरी उमेरमा मभन्दा ठुला पनि साना पनि मसँग दुर्व्यवहार गर्थे।
तर उनीहरूलाई कसैले त्यसो नगर भनेर सम्झाउँदैनथे। खानपिनमा बन्देज, नयाँ गतिलो लुगा लगाउन बन्देज, कहीँ आउन जाउन बन्देज, टाउको उठाएर कसैसँग बोल्न बन्देज। लाग्थ्यो मेरो लागि बाँच्न पनि प्रतिबन्धित गर्न खोज्दैछन् यिनीहरू। मायालाई स्कुल हाल्न ढिलो हुँदै थियो, तर गाउँमा स्कुल टाढै थियो जहाँ म उसलाई एक्लै पढाउन सक्दिनँ अनि पुर्याउन र लिन जान पनि मलाई घरकाले दिँदैनथे। उनीहरूलाई त मानौ उसको पनि कुनै चिन्ता थिएन। त्यस रात मेरी सासूको ओछ्यान रित्तो थियो। उनी छिमेकीको घरमा सप्ताहमा गएकी थिइन्। म सधैँझैँ उनको ओछ्यानसँगैको आफ्नो ओछ्यानमा माया र ममतालाई लिएर सुतेकी थिएँ। शारीरिक र मानसिक यातनाले लोथ भएको शरीरले ओछ्यान भेट्न साथ दुनियाँ भुलिहाल्यो। रातको कुनै प्रहर आफ्नो शरीर कसैको शरीरले थिचेपछि म बिउजिएँ। मलाई झल्यास्स भेनाजु याद आए। मस्तिष्क अलि सजग भएपछि मलाई वैकुण्ठ भेनाजु बितिसकेको हेक्का भयो अनि अतालिएर विरोध सुरु गरे। तर म माथिको पुरुष शरीरसँग मेरो कमजोर शरीर कसरी लड्न सक्थ्यो? मैले चिच्याउने कोसिस गरेँ, तर उसको हात ढकन जस्तै मेरो मुखमा टाँसिरहेको थियो। मेरो सास रोकिन खोज्यो। म भगवान भाग्दै झन् बेसरी छटपटाएँ। अचानक माया चिच्याई, को हो? मेरो सानीमालाई के गर्या? छोट मेरो सानीमालाई। हजुरआमा, हजुरआमा, बत्ती बाल्नु न, यहाँ हाम्रो बिस्तारामा को पो छ? ममता पनि बिउजेर रुन थाले। अचानक त्यो हल्ला खल्लाले वरपर सुतेकाहरू बिउजिन थाले। त्यो शरीर झटपट म माथिबाट उठ्यो र अँध्यारोमा विलीन भयो। मैले थरथराउँदै माया र ममतालाई छातीमा च्यापे। हल्ला खल्ला सुनेर पल्लो घरबाट मेरी सासू दौडेर आइपुगिन्। म अझै छोरीहरूलाई च्यापेर कामिरहेकी थिएँ। टुकीको छिपछिपे उज्यालोमा मैले बलिन्द्र धारा आँसु बगाउँदै सासूलाई बेली बिस्तर लगाएँ। कसैले मेरो कुरा पत्याएनन्, तर मायाले पनि दोहोऱ्याइरहेपछि सासूले नमिठो मुख बनाउँदै सोधिन्, को होला त? सबै झ्यालढोका बन्द भएको घरमा बाहिरको को हुन्छ र अरू? मैले बिस्तारै भने। होइन, भन्न खोजे के तैँले? सासू च्याठिएन्। मैले डराइ डराइ साइला जेठाजुको नाम लिएँ। उनैको हेराइ र व्यवहारसँग सधैँ डर लाग्थ्यो मलाई। त्यसपछि त के चाहियो र? सासू र साइली जेठानीले मलाई जगल्ट्याइहाले, पिटे पनि। जेठाजुहरू मलाई बचाउनुको साटो मुख बिगार्दै आफ्नो ओछ्यानमा फर्किए। उनीहरूको हकर पकर र पिटेबाट विचलित नभई मैले त्यही कुरा दोहोऱ्याइरहेपछि सासूले दारा किर्दै भनिन्, खबरदार, अब फेरि यो कुरा मुखबाट चुहाइस् भने लवस्तारी नकचरी। आफू विधवा भएर पनि त्यो मास्टरसँग हिमचिम राख्न लाज नलाग्ने, यहाँ भने तमासा गर्ने, केही गरे भए पनि के भयो त? तेरो यो उखर माउलो बैसाले बाहिरका लोग्ने मान्छे खोजेर इज्जत फाल्नुभन्दा त घरको कुरा घरमै हुन्छ कमसेकम। अब सती सावित्री बनेर नदेखा हामीलाई। जेठानीहरू खुसी भए सासूका कुरा सुनेर। अवक्क मैले उनीहरूतिर पालै पालो हेरिरहेँ। जुन घरमा मेरो अस्मिता सुरक्षित थिएन त्यहाँ कसरी काट्न सक्थ्यो मेरो बाँकी जिन्दगी? अर्को डर र लाज मर्दो कुरा, जब स्वास्नी मान्छे नै स्वास्नी मान्छेको सर्वनाशमा लाग्छन् भने तब पुरुषलाई दोषी मान्ने अधिकार हामी कहाँबाट राख्छौँ? डर र त्रासका कारण म फेरि सुत्न सकिनँ। भोलिपल्ट मैले सासूसँग पञ्चायत जोड्ने कुरा गरेँ। अब भने उनी केही हच्किइन्। परिवारका सबैजना टाउका जोडेर मन्त्रणा गर्न थाले। मलाई भने डर लाग्न थाल्यो। माया र ममतालाई केही गरिदिए भने मैले के गर्नु? मलाई मारेर कहीँ खोला नालामा फालिदिए भने मेरा छोरीहरू के गर्छन्? अह, यहाँ सल्लाहले केही हुनेवाला छैन। आफ्नो इज्जत जोगाउन यिनीहरूले जे पनि गर्न सक्छन्। मेरो सानो दिमागले चुपचाप घर छोड्नु बाहेक अर्को विकल्प भेटेन। भोलिपल्ट राति सारा गाउँ सप्ताहको साङ्गेको रमाइलोमा व्यस्त रहँदा मैले दुई छोरी च्यापेर घर छोडिदिएँ। अनेक हन्डर खाँदै काठमाडौँ आइपुग्दा मेरो साथमा दुई छोरी वैकुण्ठ भेनाजु जीवित हुँदा उनले घरका मान्छेका आँखा छलेर दिएको अलिकति पैसा जुन मैले लुकाएर राखेकी थिएँ, हेड सरले दिएको उनको नातेदारको ठेगाना बाहेक केही थिएन मसँग। हेड सरकी नातेदार दिदी र उनका श्रीमान दुवै नाम चलेका डाक्टर रहेछन्। कसैको साझेदारीमा आफ्नै नर्सिङ होम चलाउने रहेछन्। थाहा छैन हेड सरले उनीहरूसँग मेरा बारेमा के भनेका थिए। उनीहरूले मसँग केही सोधेनन्, केही भनेनन् पनि। उनीहरूले मलाई सर्भेन्ट क्वार्टरमा बास दिए अनि नर्सिङ होममा काम पनि दिए। तिनी दिदीको मद्दतले मैले माया र ममतालाई घर छेउकै स्कुलमा भर्ना गरिदिएँ। त्यसपछि कामबाट उब्रिएको समय उनीहरूको घरको काममा लगाएँ। जिन्दगी सुखद नभए पनि सुरक्षित लाग्दै गयो। दिनहरू बित्दै गए। म जिउ ज्यान दिएर काममा जोतिएँ। म कहीँ जाँदिनथेँ। काम र कम्पाउन्डको कुनामा भएको आफ्नो क्वार्टरमा मेरो जिन्दगी सीमित थियो। हेड सरका नातेदारहरू मेरो बानी बेहोराका कारण मलाई खुब मन पराउँथे र सक्दो मद्दत गर्न सधैँ तत्पर रहन्थे। छोरीहरू मेरो देखादेखी परिश्रमी र स्वाभिमानी हुँदै गए। खास गरी माया त अनौठै थिए। ऊ खासै बोल्थिन, तर मेरो र ममताको खुब ख्याल राख्थे। हरेक काममा मद्दत गर्न अघि सर्थे। मैले भन्दा धेरै उसले ममताको ख्याल राख्थे। उसैले हुर्काई ममतालाई। दिदीबहिनीमा नङ र मासु जस्तो सम्बन्ध थियो उनीहरूको। एउटीलाई चोट लागे अर्कीलाई दुख्थ्यो। समयसँगै उनीहरूको सम्बन्ध अझै सुदृढ हुँदै गयो। ममता मैले भनेको बरु सुन्दिनथे, तर मायाको कुनै कुरा काट्दिनथे। दुवै सँगै पढ्थे, सँगै खेल्थे, सँगै सुत्थे। हामी तीनजना बाहेक अर्को कोही र केही थिएन यो हाम्रो संसारमा। पढाइमा खुब तेज थिए। मायाको त झन् कुरा गरी सध्य थिएन। ऊ सधैँ पहिलो हुन्थे। मैले उसको पढाइका लागि केही गर्नै परेन। छात्रवृत्ति र अरू पुरस्कार जित्दै उसले कक्षा चढिरही र बहिनीलाई पनि सँगसँगै तानिरही। समयले 25 वर्षको फन्को मार्दा मेरा दुवै छोरीहरू डाक्टर भइसकेका थिए। यी वर्षहरूमा हामी दह्रोसँग एकअर्काको साथ, सहारा र साहस बनेर उभिएका थियौँ। माया झनै गम्भीर हुँदै गएकी थिए। ऊ अझै धेरै ख्याल राख्थे ममता र मेरो। दुवै मलाई नर्सिङ होमको काम छोड्न किचकिच गरिरहन्थे। मलाई चाहिँ त्यो काम अब मेरो जीवनकै अभिन्न अङ्ग लाग्दै गएको थियो। त्यस दिन मेरो छुट्टी थियो। मैले छोरीहरूलाई मनपर्ने खाना बनाएँ। साँझ माया अलि चाँडै घर आए। मेरो छेउमा बसेर मेरो हात समाएर बिना प्रसङ्ग उसले कोमल स्वरमा भने, सानी गाउँ जाउँ न एकपटक है। मेरो अनुहार अर्कै भयो। हामी बीच गाउँको प्रसङ्ग उठेको यो पहिलो पटक थियो।
माया र ममताका बीचमा कुरा हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन, तर मसँग उनीहरूले घरको, परिवार र गाउँका बारेमा कहिल्यै कुनै कुरा सोधेका थिएनन्, केही भनेका पनि थिएनन्। म सधैँ सोच्थेँ उनीहरूलाई याद छैन आफन्त, घर र गाउँमा भएका घटना आदि इत्यादिका बारेमा, तर म गलत रहेछु। मेरो बेरङ्ग हुँदै गएको अनुहारमा चुमेर मायाले बिस्तारै भने, सानी, केही प्रश्न अनुत्तरित छोडेर आएकी छेउ तिमी त्यो परिवार, त्यो गाउँबाट। मलाई यी प्रश्नको जवाब दिनु छ। अर्को हप्ता कुलदेवताको पूजा रहेछ, सबै जम्मा हुन्छन् त्यस्तो बेला हामी पनि जाउँ न है। माया, त्यहाँ जाने कुरा नगर, मलाई डर लाग्छ। मैले कातर स्वरमा भने। तिमी जाँदैनौ भने ठिक छ, तर म र ममतालाई नरोक, उसले भने। हिजोका तिम्रो बारे सबै उत्पीडित र अन्यायको हिसाब माग्नु छ हामीलाई त्यो परिवारसँग, अनि रातको अँध्यारोमा लुप्त लुकाउँदै त्यो घर छोड्नुको तिम्रो सत्य बताउनु छ सबैलाई। भइगयो, जान दे, जे भयो सक्यो। कसरी जान दिनु? उसको स्वर तीखो भयो। कसरी जान दिउँ म सानी? मेरी आमाको ओछ्यानमा पसेर जबरजस्ती मेरी आमाको अस्मितासँग खेलबाड गरेको कुरालाई कसरी जान दिउँ म? उसका आँखाबाट आँसुका ढिक्का झरे। मैले मानौ विवेक शून्य भएर उसलाई हेरिरहेँ। उसले मलाई दौरसँग अँगाले। मैले अवरुद्ध गलाले भने, कसरी सम्झना छ त्यो कुरा तँलाई? त त सानै थिइस्। उसले आफूलाई आफूबाट अलग गरे अनि अफसोसपूर्ण स्वरमा भने, सानै थिएँ र त केही गर्न सकिनँ याद राख्न बाहेक। तर अब पनि केही गरिन भने कुनै बहिनीले आफ्नी दिदीकी 22 दिनकी छोरीलाई बचाउन आफ्नो जीवनको बलि चढाउँदैन। फेरि फेरि ऊ झन् बेसरी रोई। म पनि भक्कानिएँ। मैले उसको आँसु पोछिदिँदै भने, त मेरी पनि त छोरी होस्। जन्म नदिए पनि, 10 धारा दुध नचुसाए पनि सत्य ममताभन्दा पनि धेरै त मेरी छोरी होस् माया। उसले मेरो आँसु पोछिदिँदै भने, मलाई थाहा छ सानी, तिमीले भन्नै पर्दैन। त्यहाँ जाने कुरा छोड माया, त्यो गाउँमा नमिठो याद बाहेक अरू केही छैनन्। गलत, उसले आक्रोशपूर्ण स्वरमा भने, गलत। त्यही तिम्रो जिन्दगीको अबोध 8 वर्षको अपमान, अपहेलना र बेइज्जती भएको छ। मलाई ती 8 वर्षको हरेक दिन हरेक छिनको हिसाब चाहिन्छ सानी। तिमीलाई नचाहिए पनि हिँड। तिमीहरूले वर्षौंदेखि मैल्याएर राखेको तिम्रो नामलाई सफा र उज्यालो बनाएर आओ। तर माया, सबै प्रश्नको एउटा जवाब हुन्छ अनि सबै कथा कहानीको एउटा अन्त्य, उसले सम्झाउने पारामा भने। कुनै पनि प्रश्न अनुत्तरित छोड्यो भने त्यसले शङ्का जन्माउँछ र कथा कहानी अपुरो छोडे कौतूहल बढ्छ। हामी एउटा होइन कैयौँ प्रश्न अनुत्तरित छोडेर आएका छौँ अनि कैयौँ कहानी अपुरो। सानी, अब ती प्रश्नहरूको जवाब दिन सक्षम हुँदाहुँदै पनि हामी दिँदैनौँ भने हामी स्वयं कमजोर हौँ। त्यो हाम्रो कमजोरी हो। ती कहानीको अन्त्य हामी अरूलाई नै अटकल काटेर पुरा गर्ने जिम्मामा छोड्छौँ भने त्यो हाम्रो मूर्खता हो। हिँड, गएर सारा प्रश्नको जवाब सबैको सामु दिएर आऊ। सबै कहानीको अन्त्य गरेर आउनुपर्छ। मलाई अझ हिचकिचाइरहेको देखेर उसले मेरा दुवै हात समाएर कोमल स्वरमा भनी, अरू सबै छोड, कमसेकम मलाई ती सबैको अगाडि उसले तिमीलाई तुच्छ, अबला र आश्रितता सम्झे। तिमीलाई उभ्याएर सगर्व अँगाल्न देऊ। ती सबैका सामु तिम्री छोरी भएको अभिमानमा सरोबार हुन देऊ। धन्य हुन देऊ मलाई तिम्रो मार्गदर्शनमा यहाँसम्म आइपुगेकोमा। सानी, मलाई तिम्री छोरी हुनेको, सानी, मलाई तिम्री छोरी हुनुको सौभाग्य ती सबैसँग बाँड्न देऊ जसले स्वास्नी मान्छे हुनुको गौरव कहिल्यै बुझेनन्। मलाई गर्वसँग तिमीलाई अँगाल्न देऊ सानी आमा। मैले कहिल्यै बुझेँ स्वास्नी मानिस हुनुको गौरव के अरू स्वास्नी मान्छेले बुझेका छन्? मायाले भने झैँ कि हामी सबैले आफ्नो अस्तित्वमाथि लागेको प्रश्न चिन्हको जवाब खोज्ने प्रयत्न गरेका छौँ कहिले? छैनौँ भने यो दमन, असमानता र अबलापनमाथि यति धेरै प्रश्न किन गर्छौँ हामी? जवाब हामी आफैसँग हुँदाहुँदै पनि। अरू जे भए पनि यति बेला जीवनमा पहिलोपल्ट स्वास्नी मान्छे बनाइदिएकोमा मलाई भगवानसँग कुनै गुनासो थिएन। मलाई गर्वको महसुस हुन थालेको थियो। बरु मैले मनमा नै भगवानलाई धन्यवाद दिँदै भने, हरेक जन्ममा म छोरी भएर नै जन्मौँ र अरू छोरी मान्छेहरूको मार्गदर्शक बन्न सकौँ। उनीहरूलाई दुर्गा र गीता होइन, माया र ममता बनाउन सकौँ। धन्यवाद भगवान, मलाई जीवनको नौलो पाठ सिकाइदिएकोमा। धन्यवाद। आजको यस कथा यहाँहरू समक्ष यति नै। यहाँहरूले अन्त्यसम्म सुनेर साथ दिनुभयो, यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आउने दिनमा यस्तै कथा, कविताहरू र समसामयिक घटनामा आधारित बनाएर हामीले केही कथा वाचन गर्ने जमर्को गर्दै गाउँघरको कार्यक्रम सुन्दै गर्नुहोस्। आजलाई यति नै। अर्को समय भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।